गुड मर्निङ साथीहरू, गुड मर्निङ है, गुड मर्निङ, नमस्कार साथीहरू, नमस्कार। अनि आरामै हुनुहुन्छ तपाईहरू भन्ने आश गर्दछु हैन। अनि आज चाहिँ एउटा चाहिँ एकदम मनमा खुल्दुल लाग्यो हैन साथीहरूलाई हैन। अब जानकारी दिउँ हैन, नजानेको साथीहरू कति हुन्छ हैन, कतिपय साथीहरूले अब नजानेको पनि हुनसक्छ हैन, त्यस्तो कारणले समस्या आउन सक्छ। अनि यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है, यो भिडियो चाहिँ प्लिज अन्त्यसम्म हेरिदिनु होला। ट्याक्क क्लिक गर्ने अनि छोड्ने गऱ्यो भने सबै कुरा बुझिन्न है। यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला प्लिज, कृपया। अलि चाहिँ भिडियो अन्त्यसम्म हेऱ्यो भने चाहिँ सबै कुरा बुझिन्छ, सबै कुरा थाहा हुन्छ हैन। त्यही भएर चाहिँ सबै कुराहरू थाहा हुनलाई अन्त्यसम्म हेर्नु होला है, यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है। र चाहिँ आज एउटा तपाईहरुलाई म जानकारी लिएर आएको छु हैन। यो चाहिँ मलेसियादेखि जाँदा हैन अथवा नेपालदेखि आउँदाखेरि हैन, छुट्टीमा अथवा फिनिसमा जाँदाखेरि एउटा जानकारी लिएर आएको छु। तपाईहरुले चाहिँ पर्स हैन, आफ्नो पर्स र आफ्नो त्यो ह्यान्डफोन हैन, सेलफोन चाहिँ कहिले चाहिँ उसमा चाहिँ बाहिर नराख्नु होला, पकेटमा हैन अथवा चाहिँ बाहिर गोजीमा कहिले नराख्नु होला। अनि चाहिँ साथीहरू हैन, त्यो पकेटमा चाहिँ ह्यान्डफोन हैन, ह्यान्डफोनहरू हैन र चाहिँ तपाईँको त्यो पर्स हैन, ह्यान्डफोन त्यो उसमा नराख्नु होला है। त्यो एउटा बोक्ने ब्यागमा, सानो ब्यागमा चाहिँ भेर्ने ब्यागमा हैन, बिर्ने ठ्याक्क उसमा सोल्जरमा भिर्ने खालको हुन्छ नि, त्यसमा चाहिँ राख्नु होला आफ्नो चाहिँ चाहिँदो फोन अनि पर्स है। अनि आफ्नो डकुमेन्टहरू ठ्याक्क सबै त्यहीँ राख्नु होला क्या। तपाईँहरूले मेरो एक्सपिरियन्स अनुसार भनिरहेको छु हैन, केही हुनसक्छ, म अरू केही पनि भन्दैन हैन, त्यो चाहिँ गर्नु होला क्या। त्यो चाहिँ गऱ्यो भने कस्तो हुन्छ भने सेफ्टी हुन्छ, आफ्नो लागि सेफ्टी हुन्छ हैन, राम्रो हुन्छ है। अनि त्यो तपाईँको एयरपोर्टमा जाँदाखेरि त्यो एउटा बक्स हुन्छ, बक्समा हाल्नुपर्छ। बक्समा तपाईँको औँठी, सबैको बेल्ट भयो, सबै म एडिट गर्ने, अब एडिट चाहिँ गरेको छैन हैन, एडिट गरेर यस्तो यस्तो गर्नुपर्छ भनेको थिएँ हैन, अब एडिट चाहिँ गरेको छैन। यो मेरो ओरिजिनल भिडियो, एडिट सेडिट केही पनि छैन हैन। ए साथीहरू, गेटमा काम गर्नुपर्छ, अरूको काम गर्नुपर्छ हैन। चट्ट गेट खोल्यो, के गर्ने साथीहरू, अब आफ्नो स्वदेशमा चाहिँ फेसिलिटी नभएपछि, रोजगारीको सिर्जना नभएपछि यस्तै हुँदो रहेछ साथीहरू। विदेशमा आएर चाहिँ गर्नु पर्दो रहेछ, हेर्नुहोस् हैन, गर्नु पनि पर्यो। विदेशले पनि धेरै गरेको छ, पालेको छ, नेपालीलाई पालेको छ मलेसियाले। अब कुन देशलाई पालेको छैन मलेसियाले, धेरै देशलाई पालेको छ। जहाँ सुविधा हुन्छ त्यहीँ रुचाउँदो रहेछ मान्छेको जिन्दगीले। अनि साथीहरू त्यो चाहिँ अब तपाईँको एयरपोर्ट आयो भने सबै चेकिङ हुन्छ नि त, त्यो उसमा मेसिनमा अब सबै चेकिङ हुन्छ हैन। त्यो हुँदाखेरि तपाईँहरूले पर्स चाहिँ र ह्यान्डफोन चाहिँ छुट्टै नराख्नु होला। आफ्नो ब्याग, त्यो भेर्ने, त्यो बिर्ने ब्याग हुन्छ नि, सोल्जर ब्याग हो, त्यसमा राख्नु होला क्या है। त्यसमा राख्यो भने चाहिँ कस्तो हुन्छ भने सेफ्टी हुन्छ क्या, पैसा पनि सेफ्टी भयो, अनि त्यो तपाईँको ह्यान्डफोन सेफ्टी भयो हैन। बाहिर ट्याक्क त्यो बक्समा नराख्नु होला, त्यो बक्स दिन्छ क्या, बक्स ट्याक्क त्यो टोकरी जस्तो बक्स दिन्छ, त्यसमा सबै ह्यान्डफोन राख्नुहोस्, पैसा राख्नुहोस्। तपाईँ केही हुनसक्छ बाइचान्स हैन, केही उ हुनसक्छ, त्योभन्दा बरु आफ्नो ब्यागमा चट्ट भित्र राख्नु होला। अनि तपाईँको त्यो पर्स त्यो उसमा छ भने पनि, तपाईँको साथमा छ भने पनि अब पकेटमा त्यो पनि झिकेर राख्नुपर्छ। त्यही भएर चाहिँ त्यो ब्यागमा राख्नु होला, त्यो उसमा नराख्नु होला, टोकरीमा नराख्नु होला है साथीहरू। अनि तपाईँको छुट्टी जाँदा अब विदेशदेखि जुनसुकै अब मलेसियादेखि होइन, जुनसुकै देशदेखि पनि होइन, नेपाल जाँदाखेरि अथवा मलेसियादेखि जाँदाखेरि जहाँसुकै जुनसुकै देशदेखि जाँदा पनि त्यस्तै गर्नुहोला। आफ्नो ख्याल आफै गर्नुहोला, समाधान रहनुहोला होइन। अनि अर्को कुरो मलेसिया अब अहिले चाहिँ अझै खुलेको छैन साथीहरू होइन। यो मैले भिडियो बनाउँदासम्म यदि खुल्यो भने म चाहिँ जानकारी दिनेछु। अपडेट त भइरहेको हुन्छ मेरो मलेसियादेखि होइन, अनि म थाहा दिइराख्ने छु साथीहरूलाई होइन। आउने इच्छुक हुने साथीहरू चाहिँ होइन यस्तो कुराहरू जान्न खोज्नु भएको हुन्छ होइन। त्यही भएर चाहिँ अब यो अनलाइन मार्फत, युट्युब च्यानल मार्फत होइन, धेरै प्लेटफर्महरू छ होइन, त्यहाँदेखि थाहा ल्याउन सक्छ। त्यही भएर चाहिँ मैले यो भिडियो पोस्ट गर्न चाहन्छु, त्यही भएर जानकारी दिएको होइन। यो मलेसियामा चाहिँ सरकारले चाहिँ, मलेसिया सरकारले चाहिँ अझै खोलेको छैन, एनाउन्समेन्ट दिएकै छैन। खुल्न त खुल्ने भनेको छ, थाहा छैन होइन, तर एक्ज्याक्टली कहिले खुल्छ भन्ने थाहा छैन है साथीहरू। मैले यो प्रत्येक दिन तपाईँहरूलाई म पोस्ट गर्नेछु, धेरै साथीहरूले अपडेट खोजिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ दिनको दिन प्रत्येक दिन डेली ब्लगमा अपडेट गरिदिनुपर्छ होइन, बल्ल थाहा हुन्छ साथीहरूलाई होइन। त्यही भएर मैले डेली ब्लगमा चाहिँ मैले यो अपडेट भिडियो बनाए त मैले अपडेट गरिहाल्ने छु मलेसियाको बारेमा होइन, खोलेको छ या खोलेको छैन होइन, त्यो सबै जानकारी दिन्छु म। अनि मेरो आज मेन पोइन्ट भनेको त्यो तपाईँ पर्स र होइन फिनिसमा जाने साथीहरू अथवा तपाईँको छुट्टीमा जाने साथीहरूले त्यही गर्नुहोला। एयरपोर्टमा चेक हुन्छ होइन, त्यो सबै औँठी भयो, पकेट, अब मनी पर्स भयो, तपाईँको यहाँ घडी भयो, सबै खोल्न लाउँछ नि त। सबै खोल्न लाएर चाहिँ त्यो टोक्री दिन्छ, त्यहाँ राख्ने हो कि, त्यहाँबाट केही कुछ हुनसक्छ होइन। त्यही भएर चाहिँ त्यो एउटा उसमा राख्नु होला, उसमा ब्यागमा। दुःखले कमाएको हुन्छ होइन, अब धेरै चिजहरूको समस्या आउन सक्छ, त्यही भएर ब्यागमा राख्नु होला। ब्यागमा राख्यो भने आफूलाई ऊ हुन्छ, सेफ्टीको महसुस हुन्छ, सुरक्षा हुन्छ होइन, राम्रो हुन्छ। केही नहुन सक्छ तर त्यस्तो हो भने राम्रो हुन्छ। मैले पहिला भिडियो भाइरलमा मैले देखेको थिएँ होइन, त्यो पर्स, पैसा होइन, त्यो तपाईँको के अरे तपाईँको ह्यान्डफोन त्यहाँबाट लोप भइरहेको थियो के। त्यही भएर चाहिँ आज यो भिडियो बनाउनु मन लाग्यो होइन, यो ब्लग। त्यही भएर चाहिँ माया दिनुहोला, साथ दिनुहोला यो नेपाली ब्लग 25लाई, यो युट्युब च्यानललाई है। मेरो एडिट छैन, केही छैन, यो मेरो ओरिजिनल हो। मलाई मेरो एडिट पनि मलाई गर्न त्यति झ्याउ लाग्छ, त्यही भएर चाहिँ मेरो ओरिजिनल ट्रुली म बनाउन चाहन्छु कि भिडियो होइन। र साथीहरू मलेसिया त एकदम राम्रो छ, ठिकै छ, हावापानी सबै राम्रो छ हावापानी होइन। म धेरै कुराहरूको जानकारी लिएर आउनेछु साथीहरू होइन, मलेसियाको बारेमा अब होइन, कुनै कुनै भ्युज ब्लग पनि बनाउँछु होइन, त्यो पनि हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला है। अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू प्लिज है। अनि ठ्याक्क पुरा भिडियो हेरिदिनु होला होइन, त्यो थोरै हेर्ने फेरि छोडिदिने नगर्नु होला। धेरै साथीहरूले अब यो अपडेट खोजिराख्नु भएको छ होइन, यो मलेसिया कहिले खुल्छ भनेर, मलेसिया कहिले खुल्छ भनेर होइन, धेरै साथीहरूले अपडेट खोज्नु भएको छ। डेली अपडेट म गर्नेछु होइन, डेली ब्लग म बनाउने छु। चाहिँ मलेसिया अब मैले जाने अनुसार, मैले थाहा पाए अनुसार चाहिँ अझै खोलेको छैन, एनाउन्समेन्ट चाहिँ दिएको छैन मलेसिया सरकारले होइन। मलेसिया सरकारले एनाउन्समेन्ट दियो भने चाहिँ म जानकारी दिनेछु, डेली ब्लगमा म अपडेट गर्नेछु, चिन्ता नगर्नु साथीहरू। अब आउने इच्छुक साथीहरूलाई त धेरै इम्पोर्टेन्ट हुन्छ नि, त्यही।
त्यही भएर चाहिँ यो यस्तो खालको भिडियोहरू धेरै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ हैन, त्यही भएर चाहिँ अब जानकारी दिनुपर्छ त्यस्तो साथीहरूलाई हैन। यो मेरो काम गर्ने ठाउँको सीसीटीभी हो साथीहरू हैन, सीसीटीभी। अनि साथीहरू अब चाहिँ धन्यवाद दिन चाहन्छु तपाईहरुलाई यो भिडियो हेरेकोमा तपाईहरुले हैन। Thank you so much for watching guys, always love you guys everybody है। साथीहरूलाई सबैलाई म माया गर्छु है। Miss you guys. म चाहिँ यो मेरो यो भिडियोलाई चाहिँ म यहीँ चाहिँ टुङ्गाउन चाहन्छु। फेरि अर्को ब्लगमा चाहिँ भेटौँला, फेरि भेटौँला। Thank you so much, bye.